NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सहमतिको राजनीतिलाई अगाडि बढाउन नै माओवादी समक्ष आफ्नो पार्टीले 7 बुँदे माग राखेको दावी गर्नुभयो। दक्षिण एसियाली स्वतन्त्र संचार संघ साफमाले नयाँ नेपाल र सार्क सम्बन्ध विषयमा गरेको अन्तर्क्रियामा बोल्दै देउवाले आफ्नो शर्तमा माओवादीलाई सहमत गराउन सक्नेमा आशा व्यक्त गर्नुभयो।
Nepali Congress is fully committed to continue the culture of consensual politics and work with all the political parties, including the CPN Maoist. For this, we have proposed 7 bases for the political consensus.
विदेशी राजदूतहरू पनि आउने आशामा तयार पारिएको लिखित वक्तव्य पढ्दै नेपाललाई आफ्ना चुनौतीहरू सामना गर्न मित्र राष्ट्रहरूबाट सहयोगको आग्रह गर्नुभयो। पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री केपी शर्मा ओलीले नेपाल संक्रमणकालमा रहेकोले अन्तर्राष्ट्रिय सम्बन्ध पनि तरल हुन सक्ने तर्फ सबैले सचेत हुनुपर्नेमा जोड दिनुभयो। एमालेका वरिष्ठ नेता समेत रहनुभएका ओलीले नेपालको परराष्ट्र नीतिको आधार संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्त नै भएको बताउनुभयो।
हाम्रा परराष्ट्र नीतिका आधारहरू फेरि पनि संयुक्त राष्ट्रसङ्घका बडापत्रमा आधारित छन्, फेरि पनि पञ्चशीलका सिद्धान्तहरूमा आधारित छन्, फेरि पनि सार्क घोषणापत्रमा आधारित छन्।
माओवादीका विदेश विभागका प्रमुख सीपी गजुरेलले कुनै देशसँग विशेष सम्बन्ध रहेको भनेर अर्को देशको खिलाफमा सम्बन्ध स्थापित गर्न नहुनेमा जोड दिनुभयो। उहाँले एक अर्को राष्ट्रबीच द्वन्द्वको इतिहास भएकोले एउटा देशसँग सम्बन्ध प्रगाढ बनाउँदा अर्को देशले आशंका गर्ने स्थिति रहेको बताउनुभयो।
सार्क देशकै बीचमा हुने कन्फ्लिक्टहरूले पनि सार्क देशको एकतालाई त्यति खोजिलो बनाउन सकिरहेका छैन। आशंकाहरू उत्पन्न भइरहेका छन् यहाँ, किनभने कुनै देशसँग एउटा सम्बन्ध कायम गर्यो भने अर्को देशलाई डाउट हुन्छ, किन त्योसँग चाहिँ सम्बन्ध यसरी विकास भयो भने।
सो अवसरमा वैदेशिक मामला विशेषज्ञ लोकराज बराल र नीलाम्बर आचार्यले देशको आन्तरिक अवस्था सुधारेर नै अन्तर्राष्ट्रिय मञ्चमा बलियोसँग प्रस्तुत हुन सकिने धारणा राख्नुभयो। नयाँ नेपाल र सार्कसँगको सम्बन्ध बारेको समाचार यति नै।
NepalNews.com.